हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली राष्ट्रिय महिला टिमका खेलाडीहरूको उमेरको बारेमा। हामीले योभन्दा अगाडि यिनीहरूले पाउने सेवा सुविधा र तलबको बारेमा कुरा गरिसकेका छौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने एकचोटि प्लिज त्यो भिडियो हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। अब हामी सुरु गर्नेछौँ आजको भिडियो। आजको हाम्रो लिस्टको नम्बर 10 मा पर्न सफल दीपा शाही। दीपा शाहीको जन्म 2062 फागुन 15 गते हुम्ला जिल्लामा भएको थियो। उनी हाल 16 वर्षको छिन्। नम्बर 9 प्रीति राई। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी प्रीति राईको जन्म विक्रमसम्म 2061 मङ्सिर 5 गते काठमाडौँमा भएको हो। उनी हाल 19 वर्षको छिन्। नम्बर 8 रश्मि कुमारी घिसिङ। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी रश्मि कुमारी घिसिङको जन्म विक्रमसम्म 2059 साल असार 1 गते भएको थियो। उनी हाल 21 वर्षको छिन्। नम्बर 7 अञ्जना राणा मगर। अञ्जना राणा मगरको जन्म विक्रमसम्म 2058 माघ 4 गते रौतहट जिल्लामा भएको थियो। उनी हाल 22 वर्षको छिन्। नम्बर 6 सरू लिम्बू। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी सरू लिम्बूको जन्म विक्रमसम्म 2055 फागुन 22 गते मोरङ जिल्लामा भएको थियो। उनी हाल 25 वर्षको छिन्। नम्बर 5 सावित्री भण्डारी साम्बा। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी साम्बाको जन्म विक्रमसम्म 2054 साल जेठ 13 गते लमजुङमा भएको हो। उनी हाल 26 वर्षको छिन्। नम्बर 4 एन्जिला तुम्बाप्पो सुब्बा। नेपाली राष्ट्रिय महिला खेलाडी एन्जिलाको जन्म विक्रमसम्म 2053 साल जेठ 15 गते इलाममा भएको थियो। बाल्यकाल अवस्था भने पाँचथरमा बितेको थियो। उनी हाल 27 वर्षको छिन्। उनी नेपाली राष्ट्रिय महिला टिमकी गोलकिपर हुन्। नम्बर 3 गीता राणा मगर। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी गीता राणा मगरको जन्म विक्रमसम्म 2053 साल भदौ 26 गते भएको थियो। उनी हाल 27 वर्षको छिन्। नम्बर 2 हिरा कुमारी भुजेल। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी हिरा कुमारी भुजेलको जन्म विक्रमसम्म 2052 साल पुस 11 गते भएको थियो। उनी हाल 28 वर्षको छिन्। आजको हाम्रो लिस्टको नम्बर 1 मा पर्न सफल अनिता बस्नेत। नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी अनिता बस्नेतको जन्म विक्रमसम्म 2050 साल माघ 27 गते तेह्रथुम जिल्लामा भएको थियो। उनी हाल 30 वर्षको छिन्। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेछ भने लाइक गरिदिनु होला र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, अब हामी भेटौँला अर्को भिडियोमा।